नेपाल जी न्युज अनलाइन टिभी मजाले हेर्नुहोस्।
रकेटको स्पिडमा होइन त, मिल्छ भने त्योभन्दा बढी स्पिड गर्नु। केटो कुदो। चन्द्र सर, त्यो स्काभेटर रोकिएको हो? ए ल ल, होइन यसले त यहाँ श्रमदान भन्दा पनि यो ग्राउन्डमा जीवनदान गर्छ है क्या हो। कत्रो स्पिड, ओहो कत्रो स्पिड। श्रमदान गर्न आएको यसले त यो ग्राउन्डमै जीवनदान गर्ला जस्तो छ। ल रनिङै गर्ने बित्तिकै चाहिँदैन क्या, खिचिराख्न त्यत्तिकै भने।
साँच्चीकै हरेक बच्चादेखि वृद्ध बाबाआमासम्मको मन जित्न सफल सक्किगोनी युनिट आज यतिखेर रङ्गशाला निर्माण स्थलमा सुटिङको लागि आउनु भएको छ। यसै अन्तर्गत खोपीका बा र हाम्रो धतुरे हुनुहुन्छ, उहाँहरूको यो कलाकारिताको एउटा उपनाम हो र रियलमा चाहिँ आदरणीय कमल अङ्कल हुनुहुन्छ, उहाँलाई म स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आराम हुनुहुन्छ? आज जसरी एउटा गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण स्थलमा एउटा सक्किगोनी युनिटसँगै आउनु भएको छ, तपाईँ त विगतमा पनि विभिन्नचोटि आइसक्नु भएको छ, कस्तो लाग्दैछ?
होइन, अब यो एउटा अभियान हो जस्तो धुर्मुस सुन्तले फाउन्डेसनले राष्ट्र निर्माणको एउटा जग सबै गरेको यो स्थल जहाँ चाहिँ क्रिकेट गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनिरहेको छ, यो जनस्तरबाट निर्माण हुन लागेको र उहाँहरूले जुन खालको अभियानको हिसाबले चाहिँ यो कार्यको थालनी गर्नुभएको छ, त्यसमा हामी हरेक नेपालीहरूले होस्टेमा हिस्सा गर्नुपर्छ भन्ने लाग्छ। किनभने यो राष्ट्र निर्माणको एउटा कार्य हो। यसमा हरेक नेपालीले आफूले सकेको जस्तो आर्थिक रूपमा अथवा श्रमका हिसाबले अथवा आफ्नो के पाटो भनेको मिडियाको हिसाबले अथवा कलाकारले कलाकारिताको हिसाबले चाहिँ यो अभियानलाई सहयोग पुग्यो भने पक्कै पनि राष्ट्र निर्माण जनताकै हातमा छ है। जनताले यदि चाह्यो भने हरेक कार्यहरू पुरा गर्न सक्छन् भन्ने एउटा उदाहरण बन्न सक्छ। त्यो कारणले पनि हामी चाहिँ अहिले सक्किगोनीको टिमले यहाँ चाहिँ छायाङ्कन गरिरहेका छौँ।
पक्कै पनि तपाईँहरू पनि एउटा कलाकार, धुर्मुस सुन्तली पनि एउटा कलाकार, उहाँहरूले विगतमा कैयौँ अभियानहरू सम्पन्न गरेर अहिले रङ्गशाला निर्माण अभियानमा उभिनु भएको छ। एउटा कलाकारको नाताले, तपाईँ एउटा कलाकारको नाताले एउटा कलाकारले यस्तो महान अभियान आँट्दै गर्दा एउटा कलाकारको मनमा कस्तो हुँदो रहेछ, अझ तपाईँ आफू कलाकारको रूपमा एउटा कलाकारले गरेको कार्य देख्दै गर्दा कतिको यो आनन्दित हुनुहुन्छ?
त्यो त गर्वले छाती फुल्छ, किनभने यो एकदमै सोचिहाल्न सक्ने कार्य होइन कि यो चान्चुने कार्य होइन भनौँ न। यसलाई यो कार्य त्यो सानो मन अथवा सानो छाती भएका मान्छेहरूले सोच्न सक्दैन।
तर उहाँले जुन कलाकारिताको उसमा आफूलाई एउटा ठाउँमा स्थापित गरिसक्नु भएको छ, त्यसरी नै सामाजिक रूपमा पनि आफूलाई यसरी उभ्याउनु भएको छ कि यो हरेक हामी सबै कलाकारको लागि चुनौतीको कुरा पनि हो। सँगसँगै राष्ट्र निर्माणमा लाग्ने हरेक प्रकारका अभियन्ताहरूका लागि पनि चुनौती हो। त्यो कारणले गर्दाखेरि मन त ढक्क फुल्छ। हामीले गौरव गर्ने एउटा ठाउँ धुर्मुसले बनाइदिनु भएको छ, धुर्मुस सुन्तलीले। त्यो भएर हामी सधैँ उहाँहरूप्रति नमन गर्छौँ।
एकदम पनि अन्तिममा तपाईँलाई सोधेँ, जो यो अभियानमा आज सक्किगोनीले एउटा सुटिङ गर्दैछ, यसले दिने म्यासेज कस्तो जान्छ जस्तो लाग्छ? तपाईँहरू अब विभिन्न आफ्नो उसबाट खेल्दै हुनुहुन्छ, आफ्नो विभिन्न टाइटल राखेर खेल्दै हुनुहुन्छ, यसले दिने सन्देश आम जनमानसमा विगतमा सक्किगोनीले निकै नै म्यासेज, विगतको तपाईँहरूको एपिसोड जो एउटा रक्षा, सिमानाको रक्षाको विषयले पनि निकै नै एउटा माहौल तातेको थियो, हरेकको मन रोएको थियो। वास्तवमा अब यो सक्किगोनीले रङ्गशालामा निर्माण गरेको एपिसोडले नेपाली समाजमा कस्तो म्यासेज जान्छ, तपाईँले यसलाई प्रश्न पारिदिनुहोस्।
अब यस्तो होला, जस्तो राष्ट्र निर्माण चाहिँ हामी सबैको दायित्व हो, अनि त्यसमा हामी सबैले साथमा साथ हातमा हात दिएर यो निर्माण प्रक्रिया जुन छ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला जुन निर्माण प्रक्रियामा छ, यसलाई सहयोग गरेर सकेसम्म चाँडो निर्माणको उन्मुखतिर लानुपर्छ भन्ने नै होला। पक्कै पनि साथीहरूले स्क्रिप्ट तयार गर्नुभएको छ, मलाई सबै कुरा त थाहा छैन, तर यो अभियानलाई साथ दिने खालकै हो पक्कै पनि।
हस्, धन्यवाद। हस्, यसै गरी हुनुहुन्छ सिपी मैनाली, आदरणीय
हस्, धन्यवाद।
सिपी बुढा
सरी सिपी पुडासैनी हुनुहुन्छ, उहाँको
समस्या के हो भने हिजो आजको पत्रकार साथीहरूलाई अब कसको इन्टरभ्यू लिइरहेको छु, कोसँग बोलिरहेको छु, अलिकति अध्ययन चाहिँ गरिदिनु पर्छ, मजा आउँदैन।
होइन ठिक छ, होइन ठिक छ, सिपी पुडासैनी आदरणीय धतुरे एउटा क्यारेक्टरमा हुनुहुन्छ। उहाँ चाहिँ यतिखेर रङ्गशाला निर्माण स्थलमै सुटिङकै क्रममा हुनुहुन्छ र आज जसरी रङ्गशाला निर्माण स्थलमा तपाईँको उपस्थिति अनि तपाईँको टिमको उपस्थितिले कस्तो म्यासेज जाने अपेक्षा राख्नु भएको छ?
र पक्कै पनि एउटा राम्रो कामका लागि हामी सबैजनाले एउटा सपोर्ट गरिराखेका छौँ। अब म्यासेज त राम्रै जान्छ जस्तो लाग्छ।
आज तपाईँ अब आफ्नो विभिन्न क्यारेक्टरमा खेलेर विभिन्न व्यक्तिहरूलाई हँसाउनु पनि हुन्छ, एउटा म्यासेज पनि दिने गर्नुहुन्छ र एउटा जनस्तरबाट बन्दै गरेको एउटा रङ्गशाला जो चितवनमा बन्दैछ, आज देशमा एउटा रङ्गशाला निर्माण नभएको अवस्थामा आज एउटा कलाकारले, तपाईँहरूकै एउटा टिमले, एउटा टिमकै एउटा नेतृत्वले विभिन्न कलाकारिताका क्षेत्रको व्यक्ति जो धुर्मुस सुन्तलीले जुन अभियान आँट्नुभयो र आज सक्किगोनी युनिट रङ्गशाला निर्माण स्थलमा आएको छ, यसले एउटा म्यासेज त दिने नै छ र तपाईँहरूको अब योजना सक्किगोनी टिमले यो म्यासेज सँगसँगै आगामी दिनमा कसरी जाने एउटा प्लानिङ केही गरेको छ?
होइन, यो त अब टिमको कुरा हो, अरू अहिले त हामी प्रमोसनमा आएका छौँ होइन, टिमले नै दिशानिर्देश गर्ने कुरा हो। तर अलिकति थोरै के बोल्न मन लाग्यो भने जस्तै आज एउटा कलाकार जो चाहिँ राष्ट्रप्रति जिम्मेवार भएर जसरी चाहिँ यो क्रिकेट रङ्गशाला बनाउनका लागि अहोरात्र खटिरहनु भएको छ। अब हाम्रो यहाँ राजनीति गर्ने विशेष गरेर 10 वर्ष जनयुद्ध चलाएर आएको प्रचण्डजीहरूलाई चाहिँ म के प्रश्न गर्न चाहन्छु तपाईँहरूको यो मिडियाबाट भन्दाखेरि, हिजोको दिनमा म पनि मार्क्सवादको ठेली पढेर आएको मान्छे। जब तपाईँको फ्रान्समा चाहिँ युद्ध रोकियो र नेपोलियन बोनापार्टले के गर्नुभयो भने युद्ध रोकिसकेपछि ती तमाम सेनाहरूलाई चाहिँ पुरै फ्रान्सभरि बाटो खन्न लाउनुभयो होइन। हिजोको दिनमा प्रचण्डहरूले चाहिँ आफ्ना कार्यकर्ताहरूलाई चाहिँ तपाईँको यस्तै कुराहरू सिकाउँथे मुखले, तर आज व्यवहार त उहाँहरूले क्यान्टोनमेन्टमा राखेका सेनाहरू जो क्यान्टोनमेन्टमा नबसेर अहिले त कोही पनि छैन होइन, जो प्रमाणीकरण नगरेर देश विकासमा अथवा बाटो खन्ने काममा लगाएको भए, रङ्गशाला निर्माण गर्ने काममा लगाएको भए आज एउटा कलाकारले यति धेरै सोचिरहनु पर्छ जस्तो मलाई लाग्दैन होइन।
पक्कै पनि तपाईँ
त्यो भएको भएर चाहिँ यी राजनीतिक दलहरू जो देश बनाउँछु भनेर आउनु भएको छ उहाँहरूलाई स्वागत छ होइन, के कति गर्नु भएको छ नेपाली जनताले मजाले हेरिरहनु भएको छ। तर उहाँहरूको चाहिँ दिमागमा यो घैँटा किन घाम लागेन कि देशलाई एउटा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला चाहिन्छ, क्रिकेटमा हाम्रो एकदम राम्रो पनि देखिया छ नि त। आज सन्दीप लामिछाने महिनाको करोडौँ लिएर खेल्ने भएको छ होइन। यहाँ त भोलि हजारौँ तपाईँको चाहिँ क्रिकेट खेलाडीहरू जन्मिन्छन्। हामी फुटबलमा भन्दा नि क्रिकेटमा धेरै अगाडि छौँ होइन, लगभग लगभग एसियामा त हामी धेरै राम्रो ऱ्याङ्किङमा छौँ, साउथ एसियामै राम्रोमा छौँ। आज टेस्ट खेल्ने कन्ट्रीहरूसँग हाम्रो कन्ट्री खेलिरहेको छ भनेपछि यो भनेको त भोलिको एउटा भविष्य हो नि त। भोलि एउटा कर्णधार त तपाईँको जन्मिँदैछ, एउटा विश्वको एउटा नम्बर 1 सचिन तेन्दुलकर नेपालमा जन्मिँदैछ होइन, अर्को पारस खड्का जन्मिँदैछ। भनिसकेपछि ती कुराहरू चाहिँ अहिलेका राजनीति गर्ने होइन, विशेष त तपाईँको चाहिँ अब हाम्रा प्रचण्डजीहरूले होइन देशको नेतृत्व गर्छु, देश विकास गर्छु भन्नेहरूले उहाँका हिजोका सेनाहरू कता लहरा हाल्नुभयो किन आज क्रिकेट रङ्गशाला बनाउन उहाँका सेनाहरू आइपुग्नु भएको छैन? किन चाहिँ आज देशको बाटो खन्न उहाँका सेनाहरू आइपुग्नु भएको छैन? मुखले चाहिँ तपाईँको त्यो कुरा गर्ने होइन, तर व्यवहार त मार्क्सवाद पढेर आएको मान्छेले त मार्क्सवादी सिद्धान्तलाई त व्यवहार त पनि त लागू गर्नु पऱ्यो नि होइन। मलाई अलिकति यो बोल्न मन लागेको थियो, मैले बोलेँ। हुन त म एउटा सामान्य कलाकार हुँ होइन, राजनीतिक आस्था सबैको हुन्छ हेर्नुहोस् होइन, त्यो व्यक्तिगत हुँदैन, त्यो सामाजिक हुन्छ राजनीतिक आस्था। किन हामी राजनीतिक पार्टीलाई समर्थन गर्छौँ भन्दा समाज विकास नै हुन्छ भनेर होइन। तर यहाँ त हामीले एउटा व्यक्तिगत एउटा व्यक्ति संस्था भएको छ नि त आज धुर्मुस सुन्तली होइन, जो ओभररात आफ्नो कलाकारिताको करियरलाई नै उहाँहरूले साइड लगाएर चाहिँ हिजो चाहिँ बस्ती बनाउनेदेखि लिएर आज यत्रो अभियान, यो अभियान त होइन हाम्रो आदरणीय दाजुले भने जस्तै यो सोच्न पनि सकिँदैन क्या। म यहाँ आएर बिहानदेखि चकित परिरहेको छु कि, आँखा म डुला डुलै छु कि कत्रो रहेछ होइन, यति ठुलो रहेछ। यसको लागि त अब हामी देश विदेशमा बस्ने होइन, अब जो जो जहाँ जहाँ बस्नु भएको छ नेपालीहरू, जो वास्तवमै नेपाललाई माया गर्नुहुन्छ, जो चाहिँ चितवनमा चाहिँ अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला चाँडोभन्दा चाँडो सम्पन्न भएको हेर्न चाहनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले आफूले सकेको सहयोग चाहिँ सबैले आफ्नो ठाउँबाट गरिदिनु होला।
हस्, र अरू पनि कलाकारहरू हुनुहुन्छ, तपाईँहरू त आउनुभयो, विभिन्न फिल्महरूमा पनि आफूलाई अभिनय गर्ने कलाकार हुनुहुन्छ, उहाँहरूलाई एउटा कलाकारको नाताले के अनुरोध गर्न चाहनुहुन्छ विशेष गरी कलाकारहरू?
होइन, अब वास्तवमा त हाम्रा अब सबै कलाकार अग्रज दाजुहरू, अब मैले अब सानो मान्छेले धेरै बोलेँ भन्ने लाग्ला होइन, अलिकति बोल्न मन लाग्यो। हामी वास्तवमै कलाकार हौँ भने यतिखेर धुर्मुस सुन्तलीलाई हामीले साथ दिनु जरुरी छ, अदरवाइज हामी कलाकार होइन होइन। यसलाई अब तपाईँको व्यक्तिगत रूपमा अब राजनीतिकरण यो मेरा शब्दलाई नहुन्, वास्तवमा हामी नेपालको सच्चा कलाकार हौँ। हामी नेपाली जनताको, किन कलाकार भनेको जनताको हुन्छ हेर्नुहोस्, राजनीतिक दल नै जनताको हुन्छ होइन। त्यो भएको भएर हामी नेपाली जनताका कलाकार हौँ होइन। अब भन्न त कलाकार अन्तर्राष्ट्रिय जाति भन्छौँ हामी होइन, तैपनि पहिला हामी राष्ट्रमा नै पूजनीय छौँ नि त। त्यो भएको हुनाले वास्तवमा हामी कलाकार हौँ भने हाम्रा तमाम कलाकार, म राज हमाल दाईलाई पनि भन्न चाहन्छु क्या, उहाँ पनि एउटा अग्रज हाम्रो कलाकार लेजेन्ड हुनुहुन्छ होइन, उहाँले पनि यतिखेर चाहिँ धुर्मुस सुन्तलीलाई चाहिँ सपोर्ट गर्नु जरुरी छ। देशका तमाम कलाकारहरू आफूले सकेको एउटा श्रमदान हुन्छ कि होइन, एउटा तपाईँको स्ट्याटस लेखेर पनि एउटा ठुलो सहयोग हुन्छ। किनभने पोजिटिभ कुरालाई हामी चाँडो विकास गर्नुपर्छ। हाम्रो देशको कस्तो छ भने नेगेटिभ कुरा त एकदम चाँडो फैलिने, तर पोजिटिभ कुरालाई चाहिँ अगाडि बढाएर ल्याएर यस्तो उस्तो भनेर चाहिँ खोट लाउन थाल्ने एउटा परिपाटी हाम्रो कलाकारहरूमा पनि छ होइन। त्यो भएको भएर हामी वास्तवमा कलाकार हौँ भने धुर्मुस सुन्तली फाउन्डेसन।